एउटा मनोरञ्जनको कार्यक्रमको लागि मात्रै भेला भएका छैनौँ। हामी भेला भएका छौँ प्लास्टिक मुक्त भविष्यको सुन्दर सपनालाई साकार पार्न। यो सपना हामी सबैको हो, किनभने यो पृथ्वी हामी सबैको साझा घर हो। यो महाअभियान जसको आयोजक परमेश्वरको मण्डली विश्व सुसमाचार समाजका जागिरे स्वयंसेवक समूह आशेष वाउ, जसको अर्थ Save the Earth from A to Z, we are one family, अर्थात् हामी एउटै परिवार भएर पृथ्वीलाई सुरुदेखि अन्त्यसम्म बचाउँ। यो केवल एउटा नारा मात्र होइन, यो हाम्रो जीवनको प्रतिबद्धता हो। हामी विश्वास गर्छौँ कि एउटा सानो प्रयासले पनि ठुलो परिवर्तन ल्याउन सक्नेछ। यो आशिष वाउले विभिन्न देशमा पर्यावरण संरक्षणका लागि महत्त्वपूर्ण काम गर्दै आएको छ। हामीले सडक र पार्कहरूको सफाइ गर्ने ग्रिन अर्थ अभियान, समुद्र र खोलाहरू सरसफाइ गर्ने ब्लू ओसियन अभियान र वृक्षारोपण गरेर कार्बन न्यूनीकरणको नेतृत्व गर्ने मदर फरेस्ट जस्ता विभिन्न वातावरणीय गतिविधिहरू निरन्तर सञ्चालन गरिरहेका छौँ। यस्ता परोपकारी कार्यहरूको कदरस्वरूप आशिष वाउलाई अमेरिकी राष्ट्रपतीय स्वयंसेवा अवार्ड, पेरुको राष्ट्रिय सभाका अध्यक्षबाट प्रशंसापत्र, Green World Award, Green Apple Award सहित 570 भन्दा बढी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अवार्डहरू प्रदान गरिएको छ। नेपालमा पनि आशिष वाउले स्वच्छ नेपाल सुन्दर नेपालको सपनालाई साकार पार्न हरदम प्रयत्न गरिरहेको छ। यो वर्षको अहिलेसम्मको हाम्रा मुख्य कामहरूलाई जानकारी दिने हो भने यस प्रकार छन्। वैशाख 13 गते बस्तीपुरमा सरसफाइ कार्यक्रम सम्पन्न भयो। वैशाख 19 गते इटहरीमा सिमेन्टी सहज पुल निर्माण कार्य सम्पन्न भयो। वैशाख जेठ 12 गते चन्द्रागिरी वडा नम्बर 4 मा डस्टबिन राख्ने काम सम्पन्न गरियो। जेठ 22 गते जुन 5 को जुन विश्व वातावरण दिवस थियो, ललितपुरको ग्वारको क्षेत्रमा सरसफाइ कार्यक्रम आयोजना गरिएको थियो। साउन 12 गते नेपालगञ्ज वाटर पार्कमा सरसफाइ गरियो। त्यही साउन 12 गते नै टिकापुरको मम्स गार्डन प्रोजेक्ट अन्तर्गत वृक्षारोपण कार्यक्रम सम्पन्न गरियो। साउन 22 गते ललितपुरको भैँसेपाटी क्षेत्रको एकान्त कुना टिका भैरव सडकको सरसफाइ गरियो। साउन 27 गते भरतपुरको जोरकोसुन पार्कमा सरसफाइ कार्यक्रम गरियो। अनि भक्तपुरको दुवाकोट भन्ने ठाउँमा लगातार मासिक सरसफाइ अभियान जारी छ। यसका साथै इटहरी, धरान, बुटवल, बर्दिवास, पोखरा, ललितपुर, भक्तपुर लगायत देशका हरेक ठाउँमा प्लास्टिक मुक्त अभियान निरन्तर जारी छ। हामी विभिन्न वडा, नगरपालिका, सरकारी निकाय, निजी सङ्घ संस्था, कलेज, विद्यालय गएर यो सन्देश फैलाइरहेका छौँ। हामीले फोहोर मात्र सफा गरेका छैनौँ, हामीले मानिसको मनमा वातावरणप्रतिको जनचेतना पनि जगाएका छौँ। परमेश्वरको मण्डलीबाट परिचालित विभिन्न स्वयंसेवा ग्रुपहरूमध्ये यो जागिरे युवाहरूको ग्रुप आशिष वाउलाई परिचालन गर्ने परमेश्वरको मण्डलीलाई छोटकरीमा परिचय दिने हो भने अघि भिडियोद्वारा पनि हेरौँ। हाम्रो मण्डली, परमेश्वरको मण्डली विश्व सुसमाचार समाज विश्वका 175वटा देशहरूमा 7,800 भन्दा बढी स्थानहरूमा स्थापना भएको एक विश्वव्यापी संस्था हो। हामी बाइबलमा उल्लेख भएको पिता परमेश्वर र माता परमेश्वरलाई विश्वास गर्छौँ र उहाँहरूको शिक्षामा आधारित रहेर छिमेकीलाई आफूलाई जस्तै प्रेम गर भन्ने यो शिक्षाअनुसार हामीले विपत्तिमा परेका मानिसहरूलाई उद्धार गर्ने, राहत दिने, रक्तदान गर्ने, शैक्षिक सहयोग गर्ने, वातावरण संरक्षण गर्ने जस्ता कार्यहरू 31,100 भन्दा बढी यस्ता सामाजिक सेवाका कामहरू गरिरहेका छौँ, गर्दै आएका छौँ। यसका लागि मण्डलीले 3वटा अमेरिकी राष्ट्रपतीय स्वयंसेवा अवार्ड, 3वटा दक्षिण कोरियाली राष्ट्रपति अवार्ड, बेलायती महारानी स्वयंसेवा अवार्ड सहित 5,200 भन्दा बढी अवार्डहरू प्राप्त गरिसकेको छ। आजको वातावरण कन्सर्ट एउटा सुरुवात मात्र हो। यहाँबाट प्राप्त हुने प्रेरणाले हामी सबैलाई आफ्नो घर, टोल, सहर सफा राख्न हौसला मिलोस् भन्ने कामना गर्दछु। हामी सबै मिलेर एक एक कदम चाल्ने हो भने हाम्रो पृथ्वीको मुहार फेर्न धेरै समय लाग्दैन। हामीलाई विश्वास छ, आज यहाँहरू यहाँबाट फर्कँदाखेरि केवल एउटा मनोरञ्जनको कार्यक्रम हेरेर मात्र फर्कने होइन, तर एउटा नयाँ सङ्कल्प लिएर फर्कनुहुनेछ। अन्तमा आज हाम्रो निमन्त्रणा स्वीकार गरी पाउनुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, विशिष्ट महानुभावहरू, यहाँलाई साँच्चै हृदयदेखि हाम्रो संस्थाको तर्फबाट धन्यवाद दिन चाहन्छु।